पर्मिसन दिँदैन। नागरिकता बोकेको छ नेपालको, आफ्नो मान्छे त्यहाँ मर्न लागिसक्यो, खर्च आफैले गर्नु छ, बचाइदेऊ र भगवान् त्यसलाई चाहिँ एउटा स्वीकृति दिएर देऊ भन्नलाई अनेक प्रश्न गर्छ कि हेलिकप्टर किन लाग्यो, एकजना मात्र गयो भने रेस्क्यु एकजना मात्र भयो भइहाल्यो, किन जानु दुईजना, त्यहाँबाट सुन आउँछ, त्यहाँबाट के आउँछ नागरिकता।
अनि अनि त्यस्तो खालको है।
अनि सुदन गुरुङको नागरिकता 23 हो कि 30 वर्ष पुगेपछि किन लियो भनेर भनेको थियो होइन।
अनि के त्यही त,
सुदन गुरुङ मेरै गाउँको चुम्बुपी गाउँपालिकै हो, चुम्बुपी गाउँपालिकै हो होइन, ठेट नेपाली हो।
ए चुम्कै है
अब त्यो मान्छेले के भने नि 30 वर्षपछि लिएर तपाईँको अलिक जस बोलिराख्ने मान्छे हो, हेरिराखेको हुन्छु, 30 वर्षपछि मात्र नागरिकता किन लियो यो सुदन गुरुङ, यो पनि फेक हो अरे।
अनि
त्यो नागरिकता देखाउँदैछ क्या हामीलाई यसो प्रमाण गरेर, त्यसलाई याद भएर माथि प्रतिलिपि भनेर त्यो चाहिँ थाहा रहन्छ कि त्यसलाई। मलाई त के लाग्छ भने मैले भन्छु नेपाल भनेको विगतमा पनि भन्दै आएको हिन्दुजम, बुद्धिज्म, टुरिज्म भन्छु क्या, नेपालको त्यो तिनवटा।
ए प्रतिलिपि पछि निकालिएको तिनवटा।
अनि बुद्धिज्मको हिसाबले हिमालमा गुम्बाहरू छ, तपाईँको हिमाली कला संस्कृति छ, काठमाडौँमा नि छ, सबै आफ्नो ठाउँमा आफ्नो विशेषता छ। नितान्त व्यक्तिको एउटा स्वार्थ हुन्छ, त्यो स्वार्थलाई चाहिँ परिपूर्ति गर्ने।
त्यसलाई हामी
कुनै कुनै चाहिँ तपाईँको म नाम लिन्न, हिजो उनीहरूको राजा विरोधी थियो होइन, त्यस्तै मान्छेले बोलेको छ त, आज फेरि राजावादी हो भनेर दौडिन्छ फेरि कुद्छ होइन।
एकदम हो हजुर
त्यो भनेको त्यो मान्छेहरू त एकदमै कस्तो किसिमको नेचर हो कि। अनि त्यो पछाडि विश्वास गर्ने मान्छे हाम्रो समुदाय पनि कस्तो हो। मसँग मेरो कुनै चिजमा सहमत हुनुपर्छ भन्ने छैन नि त, तर मेरो आस्थामाथि प्रश्न गऱ्यो भने के होला त होइन।
होइन। म त
मेरो धर्म, मेरो आस्थाप्रति कसैले अनेक आरोप लाउँछ भने के हामी मर्नुहुन्न मार्नुहुन्न भन्ने मान्छेले के मार्न र मर्नै पर्ने हो? यो राज्यले संविधानले वंशजको रूपमा नागरिकता लिएको छ, वंशजको के गर्यो, अरू अरू चाहिँ बाहिर गयो भने त्यो खोज्ने काम त सुरक्षा निकायको होला नि त होइन र, राज्य जिम्मेवारी पक्ष होला, त्यहाँबाट भइयो कैदीको रिपोर्ट त राज्यसँग होला कि त्यो गुम्बाको सबै लामा भाग्यो र गुम्बालाई थाहा हुने, गुम्बाको त्यो भिक्षुनी सानो सानो त्यो ध्यान बसेको मान्छेहरूको उसमा कलम समाउने हातलाई के बन्दुक समाइदिया हो र?
अनि अङ्कीकृत पनि होइन। एकदम राज्यको जिम्मेवारी पक्ष हो नि, हो नि, त्यही त नि, हो नि,
को कोले लगेको छ, को कसले को कसले उनीहरूलाई थाहा छ। त्यो सुरक्षा कारागारबाट हराएको भने होइन, त्यो रेकर्ड त हेर्नु नि उहाँहरूसँग हुन्छ नि त गुम्बामा होइन।
हो नि, हो
साराङमा त्यहाँ चिया स्या दिएको छ, सबै खाएको छ, उहाँको स्टुडेन्टको त्यो फिल्डमा गएर दिएको छ, मजाले चिया खाएको छ।
हजुर
त्यही मान्छे फेरि गुम्बाको विरोधी बोल्छ कि त्यही उसलाई खाएको छ होइन, फ्रीमा शुद्ध दिएको छ, फ्रीमा खाएको छ कि।
अनि
अनि त्यस्तो मान्छे फेरि त्यसको विरुद्ध बोलिरहेछ।
अभिव्यक्ति अर्कै छ फेरि है।
त्यस्तो त हाम्रोमा त के छ भने नाप्चेप भन्छ, अनुहार मात्र भएर हुँदैन नि त होइन।
त्यही त हो।
तपाईँले रगत नभएको मान्छेहरू हो नि त।
घुम्नुहोस् है।
तपाईँ घुम्नुहोस्, गोर्खालीको देश, सगरमाथाको देश, बुद्ध जन्मेको देश, यो तिनवटा हो ट्याग चिन्ने। त्यसपछि बल्ल आउँछ नेपाल, ए नेपाल कता हो, ए बुद्ध, ओ सगरमाथा। अनि त्यसपछि अरू शेर्पाहरूको कुराहरू आउँछ कि। सुनको कचौरोमा भिख मागेको देश हो क्या होइन, सुनको कचौरोमा भिख माग्ने देश हो। काम थोप्पो नगर्ने, खालि कुरा काट्ने, खालि कुरा काट्ने। मेरो आँगनको फोहोर उचारेर तपाईँको आँगनमा फाल्ने हो क्या हामी, तपाईँ हामी होइन।
एकदम हो।
भाषणमा ठुलो ठुलो कुरा गर्ने तर काम चाहिँ थोप्पै नगर्ने गर्न चाहन्छु भने अब तपाईँहरू सजग चाहिँ हुनुहोस् है, किनभने तपाईँहरू सोझो हुनुहुन्छ, तपाईँहरूलाई फसाउन सक्छ।
हजुर होइन, अलिकति विचार हो नि,
भोलि लगेर त्यो हतियार ठ्याक्क लाएर फालिदिएला होइन, ठ्याक्क लाएर फाल्दिएला, ओ मिडिया लाएर बाजी लाएर ओहो यहाँ त हतियार भेटायो अरे।
हजुर हो नि, एकदम
फेरि हाम्रो चाहिँ समुदाय समाज कस्तो छ भने कागले कान लग्यो भने आफ्नो कान छाम्दैन, कागको पछाडि पछाडि दौडिने हो जोडेर भोलि गुम्बालाई माथि केही क्षतिपूर्ति भयो, गुम्बामाथि केही हातपत भयो भने त यसको जिम्मेवारी कसले लिने?
समुदाय समस्या नै यही नै
त्यो मान्छेले बोलेको छ कि लिन सक्नुपर्छ?
हो, हो
तत्कालैको सुरक्षा निकाय गृह मन्त्रालयले जो जसले बोलेको छ हामीसँग सबैको रेकर्ड छ होइन, के छ भनेको छ होइन।
हजुर हो,
यदि नेपालको सुरक्षा निकायलाई पनि थाहा नहुने, सिआइबीलाई पनि थाहा हुने, सेनालाई पनि थाहा नहुने, प्रहरीले पनि थाहा नहुने, तर सम्बन्धित मान्छेले त्यस्तो जानकारी थाहा हुने कि यो ठाउँमा यो छ, यो ठाउँमा यस्तो छ।
हजुर हो,
अब उहाँहरू भन्नुहुन्छ गुम्बा र त्यसमाथि लामाहरूप्रति बुद्धिस्टहरूप्रति चाहिँ तपाईँको राष्ट्रद्रोही लगाउँछ। यस्तो राष्ट्रद्रोही त खास त उहाँहरू त हुनुपर्ने होइन र।
एकदम हो, तपाईँले सम्हाल्नु आफ्नो
बोर्डरको सुरक्षा कसले गरेको छ? हामी हिमालयहरू गरेको छ नि त होइन। एक इन्च जग्गा कहीँ छोडेको छ? राज्यको कुनै सुरक्षा सशस्त्र बल आर्मी राखेको ठाउँ छ? कुनै कुनै ठाउँमा बिओपी खडा गरेको छ, अरू त हामीले नै संरक्षण गरेको हो नि त।
एकदम हो,
कतिपय टिबेटियनहरूसँग जोड्न चाहिँ के आउँछ भने हाम्रो धार्मिक आस्था, टिबेटनसँग धेरै नजिक मिल्छ। आज तपाईँको कार्यक्रमबाट धेरै क्लियर के भन्न चाहन्छु भने सम्बन्धित निकायले नबुझेको होला उहाँहरूले, हामी बुद्ध धर्म मान्छौँ।
एकदम।
अब दलाई लामाको कुरा गर्नुहोस्, दलाई लामालाई हामी धार्मिक रूपमा चाहिँ एकदम सम्मान गर्छौँ, तर राज्यको रूपमा त उहाँहरूको आफ्नै हो नि।
हजुर हो हो हो।
भोलि तपाईँको जेसुकै स्वतन्त्रको नारा भए नभए त्यो त छुट्टै पाटो हो, होइन?
हजुर हो।
सत्य त सत्य हुन्छ।
स्वतन्त्र भए हामी जानेर। अब हिमालको अलिकति हिमालको कुरा धेरै सुनिन्छ, हिमालीको कुरा सुनिँदैन। हेर्नुहोस् है, राज्यमा अरबौँ हिमाल चढेको पैसा रोयल्टी कलेक्सन हुन्छ।
छ।
मेरै मनासुलुको ठाउँको क्षेत्र हेर्नुहोस् त कति पैसा हुन्छ।
हजुर हो।
यो राज्यले एक पैसा त्यहाँको स्थानीय मान्छेले खर्च गरेको छ, खर्च गरेको करिब करिब अहिलेको सवालमा 800-900 वर्ष पहिला त्यहाँ आएको भन्ने छ।
धार्मिक ग्रन्थहरू छ। हामी चाहिँ
अब यसो हेर्दा पनि मिलारेपा चाहिँ तपाईँको 1052 1052 तपाईँकोमा जन्मिनु भएको, उहाँ त्यहाँ आउँदाखेरिमा नै त्यो बस्ती पहिल्यै थियो।
लिनुभएको छ यसलाई।
अब जेनजीको आन्दोलन भनेको मूलभूत दुईटा मुद्दा जस्तो लाग्छ मलाई। एउटा चाहिँ तपाईँको फ्रस्ट्रेसन,
हजुर हो।
होइन? तपाईँले के गर्न सक्नुहुन्छ, के गर्न खोज्नुहुन्छ, केही हुँदैन कि फ्रस्ट्रेसनै हो, युवाहरूको फ्रस्ट्रेसन, निराशै निराश हो है, निराशाहरूको उपज हो।
जता पनि निराशै निराशा मात्रै
एउटा चाहिँ हामी सेकेन्डचोटि हामी सिलमा बस्छौँ नि, हामी एकदम अनुशासित छौँ।
अहिंसा। एकदम।
हिजो राजतन्त्रकोमा पाला पनि हेर्नुहोस् है, तपाईँको प्रजातन्त्र पाला पनि हेर्नुहोस्, गणतन्त्रको पाला पनि हेर्नुहोस्। अहिले हेर युवाहरूलाई चाहिँ जेन्डोक्रेसी भन्छ, अब युवाहरूले चलाएको, जेनजीहरूले चलाएको देश सधैँ हामी अलिकति ओझेलमा र राज्यले एउटा सम्बन्धित निकायले अलिकति हेपा पराले भएकै हो, तर सत्य त सत्य हुन्छ नि, सत्य त सत्य।
हजुर हजुर।
विशेष गरेर त्यहाँ अब प्राणीहरूको हत्या गर्न पाउँदैन, वीर मौरीहरूको मह झिक्न पाउँदैन।
हुन्छ।
त्यसै गरी मार्कारको लागि त्यो क्षेत्र अन्तर्गत यो चाहिँ तिब्बतसँग जोडिएको नाका भएको नाताले त्यहाँबाट भेडा च्याङ्राहरू मार्कारको लागि बेच्न पाउँदैन भन्ने छ।
ए
त्यो ठाउँ चाहिँ हामीले चाहिँ अहिंसाको एकदमै अनुसरण गरेर हालसम्म बसेको छौँ। हामी धेरै खुसी छौँ अहिले।
नमस्कार साथीहरू, विशेष अब अहिले हामी चाहिँ अब समसामयिक विषयमा लगायत चाहिँ हामीले अब चाहिँ वर्तमान समाजमा सामाजिक मुद्दाहरू जति पनि छ यो विषयमा हामीले विभिन्न एपिसोडहरूमा तपाईहरूसँग छलफल गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा आज हामीले विशेष छलफलको निमित्त एकदमै भनौँ हिमाली क्षेत्रमा बसोबास गर्ने अर्थात् चुम क्षेत्रमा बसोबास गर्ने आज हामीसँग विशेष वक्ता हुनुहुन्छ। विगत लामो समयदेखि एकदमै बौद्ध धर्मसँग एकदमै सम्बन्धित रहेर विभिन्न गुम्बाहरूसँग सहकार्य गर्दै समाजसेवा सँगसँगै तपाईँको चाहिँ व्यावसायिक हिसाबमा अगाडि बढ्दै आउनुभएका चुम भ्याली समाजका चाहिँ उपाध्यक्ष विशेष दावा ग्याल्जेन लामाज्यू चाहिँ आजको हामीसँग छलफलमा जोडिनु भएको छ। विशेष हजुरलाई स्वागत गर्न चाहन्छु।
नमस्ते टासी दिली भाइलाई, जुन भाइको यो युट्युब च्यानल मार्फत मेरो मनमा लागेको कुरा दुई चार शब्द राख्न मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, के छ विशेष अहिले पछिल्लो समय हजुरको चाहिँ व्यवसाय सँगसँगै होइन गुम्बाहरूसँग जोडेर चाहिँ अब कामहरू गर्दै हुनुहुन्छ, कस्तो किसिमको कामहरू अहिले जारी छ?
विशेष गरेर मेरो समुदाय चाहिँ तपाईँको चुम उपत्यका गोर्खा जिल्लाको उत्तरी भेगको जुन आदिवासी जनजातिहरूमध्ये पर्छ, त्यहाँ 100मा 100% बुद्ध मार्गीहरू छन्।
हजुर एकदम।
अनि त्यहाँ त्यो मार्का निषेधित क्षेत्र पनि हो। आजभन्दा 100 वर्ष पहिला यो हाम्रो पुर्खा, मैले नाम लिनुपर्दा क्याप्चे डुक्पा रिम्पोछे हुनुहुन्छ, त्यसै गरी त्यहाँका लाब्राङ लामाज्यूहरू, त्यसै गरी त्यहाँको स्थानीयहरूको ठुलो सहयोग र अनुसार बुद्ध धर्म र दर्शनको लागि एउटा शाक्य बुद्धको पञ्चशील तत्त्वलाई नै अनुसरण गरेको क्षेत्र हो चुम उपत्यका।
हजुर, भनेपछि विगत 100 वर्षदेखि त्यहाँ कुनै पनि किसिमको मार्केटहरू हुँदैन।
हुँदैन, हुँदैन, मार्ग भएको छैन, गरेको पनि छैन।
लगभग तपाईँको त्यति धार्मिक क्षेत्रमा चाहिँ हजुरहरूको के गुम्बाहरूको राम्रो विकास भएको छ त्यता?
हाम्रो त्यो चुम उपत्यका चाहिँ तपाईँको जुन क्षेत्र छ त्यो क्षेत्रको व्यक्तिहरूले बुद्ध र धर्म र दर्शनको सम्बन्धमा बुद्धको पञ्चशील तत्त्वलाई अनुसरण गर्दै त्यो ठाउँमा बस्नेहरूले के एउटा छ भने यो ठाउँ चाहिँ मान्छेहरूको लागि मात्र होइन, यो ठाउँ चाहिँ यहाँ बस्ने चराचुरुङ्गी लिएर वन्यजन्तुदेखि लिएर सबैको घर हो।
हजुर
यसमा सबैले बाँच्न पाउने र बस्न पाउने अधिकार समान रूपमा छ। हामीले त्यहाँ बस्ने चाहे चराचुरुङ्गी होस्, त्यहाँ घरपालुवा जनावर होस् या तपाईँको वाइल्ड एनिमल होस्, सबैले हामी उनीहरूको जीवनलाई संरक्षण गर्दै उनीहरूको जुन वासस्थानलाई सुरक्षित गरेर राख्नुपर्छ भनेर जुन शाक्य जुन कन्सेप्ट छ त्यसलाई अनुसरण गर्दै आएको हो।
हजुर हो।
त्यो चाहिँ कुनै अब विदेशीहरूले गर्नुपर्छ भनेर कन्जर्भेसनहरू पछि आएका हुन्, तर हामी बुद्ध र धर्म र दर्शनसँग सम्बन्धित भएकोले त्यो चाहिँ हामीले पहिलेदेखि सानै बच्चैदेखि नै हामीले अनुसरण गर्दै आएको हो।
हजुर
विशेष गरेर त्यहाँ अब प्राणीहरूको हत्या गर्न पाउँदैन, वीर मौरीहरूको मह झिक्न पाउँदैन। त्यसै गरी मार्कारको लागि त्यो क्षेत्र अन्तर्गत यो चाहिँ तिब्बतसँग जोडिएको नाका भएको नाताले त्यहाँबाट भेडा च्याङ्राहरू मार्कारको लागि बेच्न पाउँदैन भन्ने छ।
ए
त्यो ठाउँ चाहिँ हामीले चाहिँ अहिंसाको एकदमै अनुसरण गरेर हालसम्म बसेको छौँ हामी धेरै।
तपाईँहरू चुम भ्यालीको जुन चुम्बा बासिन्दाहरू हुनुहुन्छ नि होइन, लगभग सम्झिँदाखेरि हजुरले बुझ्दाखेरि चाहिँ कति पुस्तादेखि त्यहाँनिर बसोबास गरेको पाइन्छ लगभग?
हजुर, हाम्रो पुस्ताहरू अब पुरानो बुद्धिस्टहरूको जुन पुरानो जुन तपाईँको उनीहरूले लेखेको त्यो जुन बुकहरू छ, किताबहरू छ, धार्मिक ग्रन्थहरू छ, हामी चाहिँ करिब करिब अहिलेको सवालमा 800-900 वर्ष पहिला त्यहाँ आएको भन्ने छ। अब यसो हेर्दा पनि मिलारेपा चाहिँ तपाईँको 1052 1052 तपाईँकोमा जन्मिनु भएको, उहाँ त्यहाँ आउँदाखेरिमा नै त्यो बस्ती पहिल्यै थियो।
ए
अनि त्यसै गरी अब यो त तेत्तोन युन्देन गुद्देन भन्ने छ टिबेटनको एउटा ठुलो टेक्स्ट लेखक हो, उहाँले पनि त्यतिखेर आउँदा चुम त्यतिखेर नै त्यहाँ बासिन्दाहरू आएको थियो।
हजुर हजुर छ भन्ने कुरा चाहिँ उल्लेख गर्नुभएको छ उसो भए।
हो हो हो, यो चुम भन्ने शब्द तेसुम्बो भन्ने टिबेटन शब्दबाट आएको हो। चुम भनेपछि तपाईँको एकदम गुरु पद्म सम्भावनाले अलिकति एउटा बेहुलको रूपमा पनि अङ्कित छ।
हजुर हजुर
त्यसै गरी यो जुन चाहिँ उपत्यका चाहिँ चारैतिर हिमालले घेरेको बिचमा तपाईँको सम्म फाँट छ, त्यसलाई नै चुम उपत्यका भनेर भनिन्छ।
हजुर हो,
यो चाहिँ धार्मिक रूपमा, प्राकृतिक रूपमा र सांस्कृतिक रूपमा र यो वन्यजन्तुहरूको लागि चाहिँ एउटा राम्रो ठाउँको रूपमा लिन सकिन्छ हो।
प्राकृतिक ठाउँ नै भनौँ न होइन। लगभग हजुरको चाहिँ अब तपाईँहरूको चुमबाट टिबेटमा जोड्नलाई आवत जावत गर्नलाई कतिको टाढा पर्छ त्यहाँनिर?
अहिले हालसाल त अब बिहान घोडा चढेर गयो भने बेलुका त पुगिहाल्छ। हाम्रो त्यहाँबाट चाहिँ तिनवटा नाका छ, निला, थाप्ला र तपाईँको यतापट्टि हुम्लुङ पास भन्ने छ।
हजुर
हुम्लुङ पास तिनवटा छ। प्रायः जसो निला पासमा बढी गर्छ, त्यसको तपाईँको 5000 उचाइकैमै छ। अब त्यो क्षेत्रमा अहिले त बिहान गएर बेलुकासम्म पुगिन्छ भनौँ न।
लगभग भनेपछि हजुरहरूको चाहिँ व्यापारिक कुराहरू चाहिँ होइन, किनमेलहरू यताउता उता टिबेटमा पनि पुग्नुहुन्छ उसो भए।
हो, हाम्रो
नाकाहरू कतिको टाइट गरेको छ त्यहाँनिर सुरक्षाकर्मीहरू यताउता?
अब अहिले त नाकाहरू अलिक टाइटै छ, समय मात्रमा खोल्छ, चाहेको बेला मात्र खोल्छ।
ए
उता चाइनाको साइडले चाह्यो भने मात्रै खोल्छ। त्यसले पनि जिल्ला प्रशासन मार्फत एउटा परिचय पत्रको रूपमा के राखेको छ, बोर्डर पास भनेर, त्यो चाहिँ देखायो भने सर्टेन किलोमिटरसम्म चाहिँ जान पाइन्छ, तर भित्रसम्म चाहिँ हामी जान पाइन्न।
एकदम
पहिले चाहिँ 50 किलोमिटरसम्म जान पाइन्थ्यो। पहिला चाहिँ यो क्षेत्रमा चाहिँ भोटसँग हाम्रो नुन भयो, चियाको भयो, त्यसपछि ऊनको भयो, तपाईँको छाला भयो, चामल भयो, विभिन्न के एउटा व्यापारिक केन्द्र हो। हामी चाहिँ तपाईँको हाम्रो चाहिँ दुईटा किसिमको भनाइ छ। एउटा चाहिँ तपाईँको तल्लो उपत्यका लमजुङको बिजोर भन्ने ठाउँबाट चाहिँ न्यौपाने बाहुनहरू चाहिँ त्यहाँ आएर बसेको, कोही चाहिँ लाम्छाने गुरुहरू पनि त्यहाँ छन्, त्यहाँ व्यापार गर्दै त्यतै बसे, हामीलाई टाम्सी भन्छ त्यहाँको।
हजुर
अनि कोही चाहिँ फेरि टिबेटबाट आएको होइन, तपाईँको टुप्तोर भन्नेहरू छ, ठुल्ठुलो आफ्नो त्यो सन्ततिहरू छ त्यहाँ बसेर व्यापारकै क्रममा त्यो उपत्यकामा बसेको भन्ने त्यो हाम्रो भौगोलिक कथाहरूमा, भौगोलिक इतिहासहरूमा हामीले भेटाउन सकिन्छ।
हजुर हो, त्यो पाउनुहुन्छ है।
हजुर
पक्कै पनि हजुरको चाहिँ अब पछिल्लो समय अब तपाईँ गुम्बाहरूसँग पनि जोडेर विभिन्न अभियानहरू चलाउनु भएको छ होइन, र जुन किसिमबाट जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछाडि त्यो सँगसँगै हुँदा गर्दाखेरि यो विशेष अलिकति गुम्बासँग जोडिएर पछिल्लो समय के प्रकरणहरू जोडिएको कुराहरू पनि आएको छ, मिथ्या आरोपको कुराहरू पनि आएको छ होइन।
हजुर।
यो कुरालाई लिएर तपाईँहरू जुन चाहिँ अब चुम समाज जुन छ होइन, यसमा चाहिँ हजुरहरूलाई तपाईँहरूले कुन रूपमा लिनुभएको छ यसलाई?
अब जेनजीको आन्दोलन भनेको मूलभूत दुईटा मुद्दा जस्तो लाग्छ मलाई। एउटा चाहिँ तपाईँको फ्रस्ट्रेसन होइन, तपाईँले के गर्न सक्नुहुन्छ, के गर्न खोज्नुहुन्छ, केही हुँदैन कि फ्रस्ट्रेसनै हो, युवाहरूको फ्रस्ट्रेसन, निराशै निराश हो है, निराशाहरूको उपज हो यो।
हजुर हो, जता पनि निराशै निराशा मात्रै
सेकेन्ड भनेको तपाईँको भ्रष्टाचार हो क्या। जहाँसुकै जाऊ, जुनसुकै दुलोमा जाऊ, जहाँ छ भ्रष्टाचारै भ्रष्टाचार।
एकदम।
त्यो दुईटा चाहिँ जेनजीहरूको मूल मुद्दा जस्तो लाग्छ, मूल मुद्दा जस्तो लाग्छ।
हजुर,
त्यो भनेको जेनजीहरूको सही अवस्थामा उठाएको मुद्दा हो। त्यो चाहिँ हामी सबैले रियलाइज एनालाइसिस गरेकै कुरा हो त्यो। अब पछि गएर यो कस्तो भन्ने, अब त्यो मुभमेन्टलाई चलाउँदै जाँदाखेरिमा अब अलिकति त्यसको मिनिङ कहीँ कतै जोडिँदै गयो।
जोडिँदै गयो
त्यो जोडिने क्रममा चाहिँ अब संविधानको कुरा आयो होइन, त्यसपछि गएर विभिन्न किसिमको विदेशी चलखेलको कुरा भन्ने आएको छ।
एकदम हो।
अब अर्को चाहिँ के छ भने
यो विदेशी चलखेल हजुरले भन्दै गर्दा यो विदेशी चलखेलमा चाहिँ विशेष तपाईँको चाहिँ यो हिमालयन क्षेत्रमा जुन जति पनि छन् नि, हिमालयन क्षेत्रमा बसोबास गर्ने मान्छेहरूलाई बढी टार्गेटेड गरेर आए कि पछिल्लो समय आरोपहरू चाहिँ।
अब यस्तो हो सर, अब यो गुम्बालाई र बुद्ध र धर्मलाई टार्गेट नगरेको भन्ने कुरा त टार्गेट गरेको त धेरै पहिलेदेखि नै हो होइन। बुद्ध चाहिँ नेपालमा जन्मेको, तर बुद्ध मार्गीलाई कहिल्यै पनि चिनेन र कहिले सम्मान पनि भएन। अर्को चिज एउटा चाहिँ हामी अहिंसा, हामी शीलमा बस्छौँ नि, हामी एकदम अनुशासित छौँ।
एकदम
हिजो राजतन्त्रकोमा पाला पनि हेर्नुहोस् है, तपाईँको प्रजातन्त्र पाला नै हेर्नुहोस्, गणतन्त्रको पाला पनि हेर्नुहोस्। अहिले हेर युवाहरूलाई चाहिँ जेन्डोक्रेसी भन्छ, अब युवाहरूले चलाएको, जेनजीहरूले चलाएको देशमा सधैँ हामी अलिकति ओझेलमा र राज्यले एउटा सम्बन्धित निकायले अलिकति हेपा पराले भएकै हो। तर सत्य त सत्य हुन्छ नि, सत्य त सत्य हुन्छ।
हजुर हो
अब हिमालको अलिकति हिमालको कुरा धेरै सुनिन्छ, हिमालीको कुरा सुनिँदैन। हेर्नुहोस् है, राज्यमा अरबौँ हिमाल चढेको पैसा रोयल्टी कलेक्सन हुन्छ।
छ,
मेरै मनासुलुको ठाउँको क्षेत्र हेर्नुहोस् त कति पैसा हुन्छ।
हजुर हो।
यो राज्यले एक पैसा त्यहाँको स्थानीय मान्छेले खर्च गरेको छ?
अनि
खर्च गरेको छ भने आज यो तपाईँको युट्युब मार्फत प्रमाण देखाउनुहोस् त कति खर्च गरेको छ त्यहाँ।
तपाईँ आफै त ट्राभल चलाइराख्नु भएको, हजुरलाई त राम्रो जानकारी छ
हो, त्यहाँ रात दिन खटेको छ त्यो तपाईँको नेपालको लोकलहरू प्लस अब शेर्पा दाजुभाइहरू, विशेष गरी शेर्पा दाजुभाइहरू, अन्य जातिहरू पनि हिमालमा कति छ, तिनीहरूले केही भयो भने यो राज्यले के हेरेको छ र?
लोकालिटी मान्छेहरू।
केही पनि गर्दैन होइन। राज्यले त त्यो ठाउँमा चढ्न पर्मिटमा त कति पैसा लाग्छ त होइन, पर्मिट कति लाग्छ?
एकदम
त्यो ठाउँ त यो केन्द्रमा बस्ने मान्छेहरूको मात्र त होइन होला नि त होइन।
एकदम सिङ्गो नेपालकै हो।
अहिले संविधानले दिएको अधिकार र नैसर्गिक अधिकार त बराबर हो नि। अनि आफ्नो केही समुदाय, केही व्यक्तिले जहिले पनि हामीले टार्गेटेड बनाउनु गर्ने त्यो स्वार्थको लागि हो कि। र कतिपय मान्छेहरूले यो कुराहरू बुझेको छैन। हिजोको हिमाली र आजको हिमालीमा त धेरै भिन्नता भइसक्यो नि होइन।
हजुर
हामी अभावमा जिएका छौँ, हामी अशिक्षित छौँ, हामी सोझा छौँ भन्दैमा अहिलेको समाजमा त हामी सबैभन्दा के हो भने शिक्षा नै हो नि त। हाम्रा दाजुभाइ दिदीबहिनी, हिमाली दाजुभाइ दिदीबहिनीहरू पनि ठाउँमा छन्, उनीहरूले एजुकेटेड छन्, उनीहरूले शिक्षा, सही शिक्षा पाएको छन् होइन। के सही हो के गलत हो भन्ने छ।
हो,
त्यस कारणले हामीले पनि राम्रो बुझेको छौँ। अहिलेको 21औं शताब्दीमा त लुकाएर लुक्ने ठाउँ छैन नि त, सत्य त सत्य नै हो नि होइन र।
एकदम
त्यस कारणले कतिपय कुराहरूमा चाहिँ यो अलिकति टिबेटसँग नजिक हुँदैमा अब टिबेटै नै भयो भन्न त अलि नमिल्ला होइन।
एकदम
तराईतिरको सिमाना भयो तराईतिरकै हो भन्न चाहिँ नमिल्ला। यो देश त तराई, पहाड र हिमाल मिलेर बसेको देश हो नि त।
हजुर हो।
बिचको पहाडी भूभागमा त नेपाल हुने भए त अनि त्यो सल्लक्क राखेर अरू चाहिँ चाइनातिर गाभिदिने, अर्को इन्डियातिर गाभिदिनु हुन्छ? हुन्न नि त। पहाडमा बस्ने व्यक्ति र हिमालमा बस्ने व्यक्ति र तराईमा बस्ने अधिकार त सम्मान छ नि त।
सबैले सम्मान।
बोर्डरको सुरक्षा कसले गरेको छ? हामी हिमालयहरूले गरेको छ नि त, होइन? एक इन्च जग्गा कहीँ छोडेको छ? राज्यको कुनै सुरक्षा सशस्त्र बल आर्मी राखेको ठाउँ छ? कुनै कुनै ठाउँमा बिओपी खडा गरेको छ, अरू त हामीले नै संरक्षण गरेको हो नि त।
एकदम हो।
कतिपय टिबेटियनहरूसँग जोड्न चाहिँ के आउँछ भने हाम्रो धार्मिक आस्था टिबेटियनसँग धेरै नजिक मिल्छ। आज तपाईँको कार्यक्रमबाट धेरै क्लियर के भन्न चाहन्छु भने सम्बन्धित निकायले नबुझेको होला उहाँहरूले, हामी बुद्ध धर्म मान्छौँ।
एकदम।
अब दलाई लामाको कुरा गर्नुहोस्, दलाई लामालाई हामी धार्मिक रूपमा चाहिँ एकदम सम्मान गर्छौँ, तर राज्यको रूपमा त उहाँहरूको आफ्नै हो नि।
हजुर हो, हो, हो।
भोलि तपाईँको जेसुकै स्वतन्त्रको नारा भयो नभए त्यो त छुट्टै पाटो हो, होइन? स्वतन्त्र भए हामी जाने त होइन होला, अलग दृष्टिकोण हो, अलग कुरा हो।
त्यसले त अलग दृष्टिकोणबाटै हेर्नु पर्यो।
अब त्यसै गए पनि अब विशेष गरेर अब हिन्दू धर्मावलम्बीहरू पनि तपाईँको शङ्कराचार्यदेखि लिएर तपाईँको हाम्रो अहिले बाबा रामदेखि लिएर सबै उहाँहरू इन्डियन हुनुहुन्छ नि त, होइन र?
एकदम।
अब उहाँहरू इन्डियन हुँदैमा उहाँको प्रवचन सुन्ने, उहाँहरूको अनुनय हुँदैमा के सबै उहाँ त्यो सम्बन्धी अनुनयहरू त अब इन्डियन भयो त? भएन होला पक्कै। अब हाम्रो ठाउँ ठाउँमा मुस्लिम दाजुभाइहरू पनि हुनुहुन्छ, होइन?
हजुर हो नि,
मस्क छ, मस्जिद छ, उहाँहरू त अल्लाहलाई प्रार्थना गर्नुहुन्छ, उहाँ पनि उतै अरबतिरकै होइन, उतैतिर धपाउनु त मिल्दैन होला, होइन?
हो नि।
त्यसै गरी क्रिस्चियन धर्मावलम्बीहरू पनि हुनुहुन्छ। त्यसपछि उहाँहरूलाई पनि क्रिस्चियन सम्बन्धी यस्तो नाना थरी आरोप लगाएर त्यहाँ त लखर्ने कुरा त होइन होला।
हजुर।
यो देश भनेको साझा फुलबारी हो, सबै नेपालीको देश, सुन्दर देश हो। योलाई कहीँ कतै कसैको एउटा आफ्नो नितान्त स्वार्थको लागि, व्यक्तिगत प्रयोजनको लागि, राजनीतिक हतियारको लागि चाहिँ जहिले पनि प्रयोग गर्न खोजिएको छ। नेपाली समाजमा एउटा द्वन्द्व निम्ताउन खोजिएको छ। र तपाईँको विशेष गरी म एउटा बुद्ध र धर्म र सङ्घको कम्युनिटीको भएको नाताले म आफू पनि धर्म मान्ने भएकोले हामी एकदम अनुशासित छौँ।
एकदम हो।
हामी पञ्चशीलमा बसेर काम गर्छौँ, होइन? यस्तो मिथ्या आरोपहरू आइराखेका हुन्छन्, तर पुष्टि गर्न सक्नु पर्यो नि त, होइन र? नेपाल सरकार भनेको तपाईँको विधि र विधान र कानुनले चलेको ठाउँको एउटा राज्य हो। कुनै किसिममा के छ भनेको छ, कुनै किसिममा के छ भनेको छ, होइन? नेपालको सुरक्षा निकायलाई पनि थाहा नहुने, सिआइबीलाई पनि थाहा हुने, सेनालाई पनि थाहा नहुने, प्रहरीले पनि थाहा नहुने, तर सम्बन्धित मान्छेले त्यस्तो जानकारी थाहा हुने कि यो ठाउँमा यो छ, यो ठाउँमा यस्तो छ।
हजुर
अब उहाँहरू भन्नुहुन्छ गुम्बा र त्यसमाथि लामाहरूप्रति, बुद्धिस्टहरूप्रति चाहिँ तपाईँको राष्ट्रद्रोही लगाउँछ। यस्तो राष्ट्रद्रोही त खास त उहाँहरू त हुनुपर्ने होइन र।
एकदम हो।
त्यो त आत्म साक्षी राखेर कुरा हेर्नुहोस् न ल, कसैले थाहा हुने, उहाँलाई थाहा रहेछ नि त। हो, बोल्न पाउँदैमा जे पाए त्यही बोल्नु हुँदैन, होइन?
एकदम हो।
रक्षक नै भक्षक भयो भने के हुन्छ सर? त्यो त सोच्नु पर्यो नि। हामी बुद्ध अनुयायीहरू अनुशासनमा बसौँ, बारम्बार भनिरहेको छौँ।
हजुर हो।
गुरुहरू बोल्नुहुन्न, यो मिथ्या आरोप त पहिलेदेखि लागेकै हो, तर यो त प्रमाणित गर्न त कसैले सक्नु भएन, होइन?
अहिलेसम्म पछि घटनाक्रममा त्यही छ नि।
भएन।
हो
अब अहिलेको परिस्थितिमा समुदायसँग जोडेर भोलि गुम्बामाथि केही क्षतिपूर्ति भयो, गुम्बामाथि केही हातपात भयो भने त यसको जिम्मेवारी कसले लिने? त्यो मान्छेले बोलेको छ कि लिन सक्नुपर्छ?
हो हो।
तत्कालैको सुरक्षा निकाय गृह मन्त्रालयले जो जसले बोलेको छ हामीसँग सबैको रेकर्ड छ, होइन?
हजुर हो।
यदि भोलि बुद्ध धर्म र सङ्घमाथि कसैले गुम्बामाथि आक्रमण गर्छ भने त्यसको जिम्मेवारी कसले लिने? राज्यले लिनुहुन्छ, त्यो व्यक्तिले लिनुहुन्छ?
एकदम हो।
गुम्बा
राज्य त यतिखेर निरीह भएको अवस्थामा छ नि हजुरको। त्यत्रो चाहिँ अब सिंहदरबार लगायत तपाईँको चाहिँ सुरक्षा प्रहरी चौकीहरू सबै जल्दा पनि मुर्दसक भएर बस्ने स्थिति छ।
अब ठुलो ठुलो, मलाई लाग्छ ठुलो ठुलो आन्दोलनमा सानसानो कुराहरू भइरहेको छ। मैले जेनजेन भने फ्रस्ट्रेसन हो क्या यो देशमा, जति गरे पनि, जति इमान्दार जति गरे पनि खुट्टा तान्ने बाटो कहीँ कसैले राखेको छैन। तपाईँले अब सतीले सरापेको देश भन्छ नि त, हामीसँग के छैन त? मैले संसारमा सबै कुरा घुमेको छु, तर यस्तो राम्रो कला संस्कृति प्राकृतिक रूपमा राम्रो छ होइन?
प्राकृतिक हिसाबले सम्पदाले धनी देश छ है।
अनि हाम्रो देश चाहिँ सुनको कचौरोमा भिख मागेको देश हो क्या, होइन? सुनको कचौरोमा भिख माग्ने देश हो। काम थोप्पो नगर्ने, खालि कुरा काट्ने, खालि कुरा काट्ने।
मेरो आँगनको फोहोर उचारेर तपाईँको आँगनमा फाल्ने हो कि हामी तपाईँ होइन?
एकदम हो।
भाषणमा ठुलो ठुलो कुरा गर्ने तर काम चाहिँ थोप्पै नगर्ने होइन, अलिकति विचार गरेर केही पनि काम नगर्ने, जे मन लाग्छ त्यही बोलेको छ, जो माथि त्यही मन लाग्छ, त्यो त होइन नि त।
हजुर हो।
त्यस कारणले अब जेनजीको आन्दोलनमा धेरै कुराहरू परिवर्तन भएको छ, धेरै कुराहरूमा संरचना ध्वस्त भयो, त्यसमा अत्यन्त दुखी छ जेनजीको दाजुभाइ जो जस्तो भए पनि होइन, जता भए त्यो।
होइन, अलिकति त्यसमा कुराकानी गर्दा मानौ चाहिँ तपाईँको ठुलो रूपमा आन्दोलन भयो होइन, त्यसमा विभिन्न किसिमको शक्तिहरूको घुसपेट पनि त्यहाँनिर भएको छ।
हजुर हजुर।
अनि राज्यमा हजुरको चाहिँ अब केही भनौँ न सुरक्षा त्यो चाहिँ पुलिस चौकीहरू जलिसके पछाडि हात हतियार त हराएको स्थिति हो नि त होइन। भनिसके पछाडि अब उहाँहरूको आशंका भनेको चाहिँ अब चाहिँ यो ठाउँमा लगेर अथवा गुम्बातिर लगेर लुकाएको हो कि भन्ने खालको हिसाबले पनि त आएको हुनसक्छ नि त।
सबै आन्दोलनमा कुनै शान्ति रूपमा तौर भएको छ भने कुनै चाहिँ अशान्ति रूपमा भएको छ। परिवर्तन भन्ने कुरा कतिपय सजिलो परिवर्तन चाहिँ आएको कुनै पनि देशमा छैन।
एकदम हो,
मेन भनेको तपाईँको भ्रष्टाचारी विरुद्ध र युवाहरूको फ्रस्ट्रेसन नै हो होइन, फ्रस्ट्रेसन नै हो।
एकदम
तपाईँको घाँस बाँस कपासको लागि राज्यले एउटा सानो चिज पनि उपलब्ध नगराउँदा होइन, तेरा मेरा भावना मात्र लिए, हामी हाम्रा भन्ने भावना लिएन। अर्को चिज के छ भने आरोप त लाउन पायो नि, प्रमाणित गर्न सक्नु भएन नि त।
हजुर हो।
मैले अघि नै भनिसकेँ, त्यत्रो तपाईँको प्रजातन्त्र, गणतन्त्र, राजतन्त्र सबैमा गुम्बामा के के भन्ने कुरा आयो, अहिलेसम्म प्रमाण गरेको एउटा प्रमाण छ होइन? अर्को कसैले अब एउटा कुरा के चाहिँ डर लाग्छ भने अब यो यिनीहरूले प्रमाणित गर्न सकेन।
साधारण हजुरको हो नि,
मैले सम्बन्धित गुरुहरू र गुम्बाहरूले के अनुरोध गर्न चाहन्छु भने अब तपाईँहरू सजग चाहिँ हुनुहोस् है, किनभने तपाईँहरू सोझो हुनुहुन्छ, तपाईँहरूलाई फसाउन सक्छ।
हो नि,
भोलि लगेर त्यो हतियार ठ्याक्क लाएर फालिदिएला होइन, ठ्याक्क लाएर फालिदिएला, ओ मिडिया लाएर बाजी लाएर ओहो यहाँ त हतियार भेटायो अरे।
हजुर हो नि, एकदम
फेरि हाम्रो चाहिँ समुदाय समाज कस्तो छ भने कागले कान लग्यो भने आफ्नो कान छाम्दैन, कागको पछाडि पछाडि दौडिने हो फेरि, हेर्नुहोस् होइन, सबै हो।
मेन समस्या नै यही नै हो नि, हो
हाम्रो यहाँ अब जनताभन्दा नेता धेरै छ। अब मैले धेरै बोल्दा मै नेता जस्तो भइसक्यो, नबोलौँ भने दबाएको दबाई दबाएको दबाई।
गाह्रो छ।
राज्यले अवहेलना गरेको र हामीलाई दबाएको त धेरै भयो नि। सोहु बहु सहन नसके पनि सोहु। यो राष्ट्रपति हामीले के हाम्रो then छैन? यो राष्ट्रपति बनाउनमा तपाईँको घरि टिबेटन भनेको छ, घरि कहाँ भनेको छ, के हाम्रो नागरिकता के तपाईँहरूले देखाउनै पर्ने हो? जहिले पनि परिचय देखाउनै पर्ने हो?
हजुर हो।
हो भन्नुहोस् कि देखाउनु तपाईँको नेपाली नागरिक वंशजको नाता छातीको ठोकेर भन्छु, हामी नेपालीमा गर्व छ।
साँच्चै हजुरले त्यही त एकदमै कुराकानी गर्दा पछिल्लो समय जस्तो अब चुनावको मामलाहरू पनि हुँदैछ देशमा होइन। चुनावको मामला आइसकेपछि तराईतिर पनि धेरै चाहिँ अब यो नागरिकता बनाउने कुराहरू अथवा भनौँ न हिमाली भेगसँग जोडिएको केही कुराहरू अब विगतमा त्यो किसिमको कुराहरू पनि भयो होला।
हजुर,
तर राज्यले तपाईँको चाहिँ एक हिसाबले के नागरिकता दिनु भएन? नागरिकता दिइसकेपछि त तपाईँको प्रमाणित भयो नि त, ऊ त नेपाली हो नि त।
अब
त्यसलाई विगत कोट्याउँदै जानु त्यो अर्थ रहन्छ र के?
प्रसङ्ग एउटा नाम नलिई एउटा मान्छेले भन्दै थियो, अब जेनजीहरूको अगुवाईको अन्त सुदन गुरुङको नागरिकता, त्यो सुदन गुरुङको नागरिकता 23 हो कि 30 वर्ष पुगेपछि किन लियो भनेर भनेको थियो।
त्यही त,
होइन, सुदन गुरुङ मेरै गाउँको चुम्बुपी गाउँपालिकै हो, चुम्बुपी गाउँपालिकै हो होइन, ठेट नेपाली हो।
एक चुम्कै है।
अब त्यो मान्छेले के भने नि 30 वर्षपछि लिएर तपाईँको अलिक जस बोलिराख्ने मान्छे हो, हेरिराखेको हुन्छु, 30 वर्षपछि मात्र नागरिकता किन लियो यो सुदन गुरुङ, यो पनि फेक हो अरे। त्यो नागरिकता देखाउँदैछ क्या हामीलाई यसो प्रमाण गरेर, त्यसलाई याद भएर माथि प्रतिलिपि भनेर त्यो चाहिँ थाहा रहन्छ कि त्यसलाई
ए प्रतिलिपि पछि निकालेको, जारी मिति हेर्नु पर्यो नि त होइन।
प्रतिलिपि पछि लिएर। अनि जारी मिति हेर्नु। अर्को चिज के छ भने हाम्रोमा चाहिँ नामहरू चाहिँ अलिकति मिस्टेक लेखेको छ। मिस्टेक किन धेरै लेखे, त्यो लेख्ने भने फेरि तपाईँको तल्लोबाटै आएको जो कर्मचारी हुन्छन्, प्रशासनिक कर्मचारी हो, मिस्टेक हो होइन, उहाँहरूको अब ज्ञान भएन या चल ऊ अलिकति बुझ भएन, त्यो त अलिकति नाममा चाहिँ नाममै तपाईँको राज्यको आइडेन्टिटी देखाउने भए त को मात्र हो त यो?
एकदम प्रशासनिक कर्मचारीको मिस्टेक हो।
यो खास आर्य बाहुन नेवार होइन आदिवासी जनजातिहरूको यो विशेष जातिहरूको मात्र हुने भए त्यही मात्र ट्याग लाउनुहोस् त, अरू त्यो राज्यमा नअड्ने भयो नि त।
त्यही त, अनि राज्यले तपाईँको नागरिकता पनि दिने, दिइसके पछाडि तपाईँको जस्तो फर इक्जाम्पल एउटा चाहिँ अब तामाङभित्र पनि धेरै किसिमको थरहरू हुन्छ होइन, गुरुङभित्र धेरै किसिमको थरहरू हुन्छ।
हजुर,
अनि त्यो थर अथवा चाहिँ गुरुङ लेखेन भने भित्रको थर लेख्यो भने शङ्का मान्नुपर्ने चाहिँ यो त अचम्म कुरा भएन र।
यस्तो हो दाजु, सर्टेन व्यक्तिले सर्टेन जातीय हिसाबले के छ भने उनीहरूको सोचमा परिवर्तन भएको छैन। राज्य परिवर्तन भए हैन, हिजो राजतन्त्र भयो, प्रजातन्त्र भयो, गणतन्त्र भयो, अहिले सबै चिज परिवर्तन भएन, उहाँहरूको सोचमा र उहाँहरूको दृष्टिकोणमा परिवर्तन भएन। यो राज्य भनेको हाम्रो मात्र हो, अरू कसैको पनि होइन भन्छ। भोलि राज्यले अप्ठ्यारो पर्दाखेरिमा बोर्डरमा जाँदैछ सबै जानुपर्ने चाहियो।
चाहियो हो।
अहिले चाहिँ राज्यको सर्टन लेभलमा पहुँचमा काम गर्ने मान्छेहरूको दृष्टिकोणमा एकदम समस्या छ। एउटा ज्वलन्त उदाहरण दिन्छु। जस्तै हिमाली क्षेत्रको वरिपरि मान्छे बिरामी भयो, अस्पताल त छैन राज्यले।
छैन हो,
अब त्यहाँको लागि चाहिँ गृह तपाईँको जिल्ला प्रशासन, गृह मन्त्रालय, क्यान विशेष गरेर अनुमति चाहिन्छ, अनुमति चाहिन्छ।
एकदम हो।
अनुमति लिनको लागि चाहिँ तपाईँको राज्यले एउटा शुल्क पनि तोकिदिएको छ।
हजुर हजुर।
मेरो विचारमा 18,000 हो कि समथिङ त्यति छ। अब तपाईँको मनासुलु भयो, डोल्पो भयो, मुगु भयो, यो तपाईँको विकट ठाउँ भनौँ न, त्यहाँ जानलाई अब तुरुन्तै तपाईँको पर्मिसन दिँदैन है।
विकट ठाउँ भनौँ। ए
पर्मिसन तपाईँ तुरुन्त तपाईँको पर्मिसन दिँदैन। नागरिक त बोकेको छ नेपालको, आफ्नो मान्छे त्यहाँ मर्न लागिसक्यो, खर्च आफैले गर्नु छ, बचाइदेऊ र भगवान् त्यसलाई चाहिँ एउटा स्वीकृति दिएर दियो भन्नलाई अनेक प्रश्न गर्छ कि हेलिकप्टर किन लाग्यो, एकजना मात्र गयो भने रेस्क्यु एकजना मात्र भयो भइहाल्यो, किन जानु दुईजना, त्यहाँबाट सुन आउँछ, त्यहाँबाट के आउँछ अरे, अनेक के, अनि कर्मचारीहरू चेन्ज भइरहेको हुन्छ, ए होला नि त होला होइन, सुन आएकै होला नि त, के आएकै होला नि त भन्छ होइन।
अनि अनि त्यस्तो खालको है। अनि जनसँगको दृष्टिकोणले हेर्ने।
झन् अब त्यसपछि के हुन्छ, हेलिकप्टर कम्पनीहरूले चाहिँ उड्न मान्नुहुन्न कि, उहाँहरू पनि नियममा बस्नु त पऱ्यो नि, क्याप्टेनको लाइसेन्सै सिल हुन्छ।
हजुर। अनि
अनि पर्मिसन कुर्दा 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 बिरामी अब तपाईँको आधी बच्चा निस्किएर आधी राखेको प्रमाण छ मसँग छ, चाहे पनि म तपाईँले देखाउँछु।
अनि हजुर हजुर।
रेस्क्यु गर्नुपर्ने हुन्छ, पैसा तिनीहरूले कहाँ कहाँबाट ऋण खोजेर जम्मा पारेर पनि हेलिकप्टर तिनीहरू रेडी भइसकेको हुन्छ। ल हेर्नुहोस् त, राज्यको टेबलमा बसेर एउटा स्वीकृति दिनलाई भिख माग्नुपर्ने।
अनि
मलाई यो नैसर्गिक अधिकार हो नि, संविधानले अधिकार दिएको छ नि त, के विगत हुनु के हिमालमै बस्नु मेरो गल्ती हो त?
नैसर्गिक अधिकार हो नि त उसको। अनि
मेरो गल्ती हो त? अब त्यो स्वीकृति पाउँदैन, अनि ठ्याक्क स्वीकृति पाएपछि हेलिकप्टर उड्ने मौसमले खराबी, त्यसपछि मान्छे मरिसकेको हुन्छ, त्यसपछि त्यहाँ जान्छ हेलिकप्टर पनि लास ल्याएर के गर्ने?
अनि
कमसे कम त्यो हेलिकप्टर त अहिले हेर्नुहोस् न कतिसम्म मूर्ख बनाउनु, अहिले त जिपिएस ट्र्याक हुन्छ नि त होइन, हेलिकप्टर जिपिएस ट्र्याक कहाँ कहाँ ल्यान्ड भएको छ, कहाँ छ, अनि प्लस फेरि सम्बन्धित त्यो जहाँ स्वास्थ्यको कार्यालय छ त्यहाँनिर पुलिस चौकी पनि हुन्छ क्या, उनीहरूले चेकिङ गर्छ।
एकदम हो हो। अनि
यो राज्य कस्तो छ भने आफ्नो सुरक्षा निकायलाई आफूले विश्वास गर्न सकेको छैन कि, अचम्म होइन होइन।
एकदमै
त्रिभुवन इन्टरनेसनल एयरपोर्टमै झर्ने हो त त्यो, आफ्नो सिस्टम र आफ्नो सुरक्षाले राज्य निकायमा बसेको सम्बन्धित मान्छेले विश्वास गर्न सक्दैन भने त्यो के हो त?
हो नि, सही कुरा हो।
अनि खालि मिथ्या आरोप मात्र लगाएर जहिले पनि ओझेलमै पार्ने हो, जहिले पनि त्यस्तै हो। यो रेस्ट्रिक्टेड एरिया चाहिँ के छ भने नहटाउनुहोस्, चाइनाको के होला सम्बन्ध नहटाउनुहोस्, तर त्यहाँ स्थानीय बस्ने मान्छेलाई सहुलियत सुविधा त दिनु पर्यो नि त।
पर्यो नि हो, त्यहाँको केही न केही होइन जिम्मेवारी त लिनु पर्यो नि त राज्यले।
के राज्यले त्यहाँ चाहिँ तपाईँको अस्पतालहरू बनाइदिनु पर्यो होइन।
पर्यो,
त्यस कारणले अब कहिले कहिले अब हिमाल हुनुमा गर्व छ, हिमाली हुनुमा जहिले पनि राज्यको अवहेलना।
गाह्रो छ।
फेरि हिमाल चढ्दा अरबौँ तपाईँको टुरिज्महरूले तपाईँको टुरिस्टले पैसा तिरेको हुन्छ, त्यो सबै केन्द्रमा हुन्छ त, राज्यको यहाँ हुन्छ, तर हिमालको बासिन्दाले त केही पनि पाउँदैन, त्यो उसले दुःख गरेको हो।
हजुर हो। हजुर, पर्यटन व्यवसायी भएको हिसाबले मैले जोडेँ, हाम्रो नेपालमा चाहिँ तपाईँको जस्तो यो चाहिँ अब बौद्ध धर्मको जुन छ यो चाहिँ भनौँ न अब एउटा धार्मिक टुरिज्म नै भनौँ न होइन, सम्भावना कतिको छ हाम्रो?
मलाई त के लाग्छ भने मैले भन्छु नेपाल भनेको विगतमा पनि भन्दै आएको हिन्दुजम, बुद्धिज्म, टुरिज्म भन्छु क्या, नेपालको त्यो तिनवटा।
तिनवटा।
अनि बुद्धिज्मको हिसाबले हिमालमा गुम्बाहरू छ, तपाईँको हिमाली कला संस्कृति छ, काठमाडौँमा नि छ, सबै आफ्नो ठाउँमा आफ्नो विशेषता छ के, त्यसलाई हामीले संरक्षण र सम्वर्धन गरिराखेको छौँ लोकल लेभलबाट।
हजुर हो।
तर नेसनल लेभलले त्यति गरेको छैन, त्यति चासो पनि गरेको छैन। अब विकासको नाममा जता पाए त्यतै रोड खोलिदिएको छ, विकासको नाममा जता पाए त्यतै हाइड्रो पावर बनाइदिएको छ। हाम्रो त्यहाँ सानो माइनोरिटी ग्रुपले त्यो आवाजलाई पनि सही भए तापनि तपाईँको आदिवासी जनजातिको ILO 196 Geneva कन्भेन्सनले त इन्डिजिनियस पिपलहरूले त त्यहाँको आफ्नो मौलिक हक र अधिकार त सुरक्षित गरेको छ नि।
एकदम।
त्यसमा हाम्रो राज्यले पनि प्रतिबद्धता सहित तपाईँको आइएलओमा सिग्नेचर गरेर आएको छ, तर लोकल लेभलमा त्यो परिपालन भएको छैन कि। कतिपयको लोपमुख भएको छ, कतिपयको महत्त्व पनि छैन, कसै के गरेर महत्त्व पनि छैन। त्यस कारणले अब आउने टुरिज्ममा चाहिँ तपाईँको क्वान्टिटी भन्दा क्वालिटी बढाउँ भन्छु कि होइन।
हजुर
जस्तै भुटानको कुरा, भुटानभन्दा हामी धेरै अगाडि छौँ त, तर उनीहरू किन यस्तो राम्रो भइरहेछ? त्यो सिस्टम हो कि, सिस्टममा बसेर काम गरे। अन्त हाम्रो चाहिँ के छ भने पैसा थुत्ने मात्र काम भयो कि,
हजुर
लगानी पनि त गर्नु पर्यो नि त, संरक्षण पनि गर्नु पर्यो, सम्बन्धन पनि गर्नु पर्यो, प्रबन्धन पनि गर्नु पर्यो होइन।
हो
जति पनि टुरिज्म थाकेको हिमाल थाकेको त्यहाँको स्थानीय मान्छे र त्यहाँको गुम्बा, त्यहाँको हिमालले हो नि त। पर्यावरणमा कति असर परेको छ, हिउँ कम पर्न भइसक्यो, त्यही स्थानीय मान्छेलाई समस्या भइसक्यो।
हो नि।
हामी चाहिँ जुधेको जुधे राज्यसँग जुध्नु पर्ने होइन। अलिकति भन्यो बुद्ध नेपालको हो भन्छ, बुद्ध मार्की फेरि नेपालले नचिन्ने। हेर्नुहोस्, धार्मिक पुरुष ठुलो ठुलो गुरुहरू हुनुहुन्छ, वर्ल्ड वाइडले मानेको बुद्ध र दर्शन।
अनि
यो कुरा चाहिँ होइन, यो बुद्ध धर्म
यी कुराहरूले गर्दा नै हो कि क्या हो, लगभग तपाईँको चाहिँ नेपालको भनौँ ठुल्ठुलो कुराहरू चाहिँ विदेशतिर जाने बढी,
यस्तो हो, बुद्ध धर्म र तपाईँको सङ्घको यो तपाईँको नेसनल लेभल मात्र होइन कि, यसको ज्ञान इन्टरनेसनल लेभलमा छ, विश्वव्यापी छ।
विश्वव्यापी नै भनौँ न।
तपाईँले घुम्नुहोस् है, तपाईँ घुम्नुहोस्, गोर्खालीको देश, सगरमाथाको देश, बुद्ध जन्मेको देश, यो तिनवटा हो ट्याग चिन्ने। त्यसपछि बल्ल आउँछ नेपाल, ए नेपाल कता हो, ए बुद्ध, ओ सगरमाथा, अनि त्यसपछि अरू शेर्पाहरूको कुराहरू आउँछ कि। अब विडम्बना भन्नुपर्छ, अब त्यहाँ चाहिँ तपाईँको हाम्रो जुन जलवायु परिवर्तनले गर्दा कतिपय असरहरू गरिराखेको छ होइन। कुनैमा त गुम्बाहरू पनि पहिरोले गएको छ नि त, 800 900 इतिहास बोकेको छ, नजिकको रुखहरू पनि कम हुँदैछ, मान्छे पनि।
एकदम हो। यो म ठ्याक्कै तपाईँलाई जोडेँ यहाँनिर, जस्तो अब चुम भ्याली समाजको जुन तपाईँ पनि एउटा पदाधिकारी हुनुहुन्छ, यो तपाईँको चाहिँ अब बौद्धिक चिजहरू अथवा बौद्ध धर्मसँग सम्बन्धित संरक्षण र विकासको लागि तपाईँहरूको कदम चाहिँ के छ अहिले?
हजुर, हामी त आफ्नो लोकल लेभल त जहिले पनि गरिराखेको हुन्छ। किनभने अब के छ भने मान्छेहरू तपाईँ करिब करिब 800-900 वर्ष पुगेपछि स्थानान्तरण हुँदो रहेछ ठाउँ। तर हामीले स्थानान्तरण भयो भने अलि जस्तो हाम्रो मान्छेहरू पनि अब पहिला चुममा बस्थ्यो सधैँ, अब पछि आएर काठमाडौँमा बस्न थाले।
ए
अब काठमाडौँ भएपछि अमेरिका, क्यानाडा, युरोप, फ्रान्सतिर पनि जान थाले।
युरोपतिर।
तर आदरणीय श्रद्धेय गुरुहरू, धर्मगुरुहरूले अनि तपाईँको बुद्ध धर्म भनेपछि धर्म मात्र पनि होइन, यो एउटा साइन्स पनि हो कि, यो पनि एनालाइसिस हुन्छ कि हुँदैन। कतिपय तपाईँ बुद्धिस्टै हुनुपर्छ भन्ने छैन, न तपाईँको यसमा जातीय भेदभाव छ, न भई रङ्गको भेदभाव छ।
एकदम हो, हजुर हो
तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ स्वेच्छा हो कि। If you feel it, you will be Buddhist होइन। आफ्नो मनमा मन परिवर्तन गर्नु पर्यो कि, मन चाहिँ परिवर्तन हो, मनले खानु पर्यो त्यसलाई।
हो नि,
अब त्यस कारणले हामी काठमाडौँ आयो, जस्तो काठमाडौँ पनि हाम्रो समाज छ, हाम्रो नितान्त खास यो समाज चाहिँ श्रद्धेय अभिभावकहरूले जुन दुःख कष्टका साथ पैसा सानो सानो सङ्कलन गरेर डोनेसन मार्फत गरेर चुम कल्याण समिति स्थापना भएको छ।
बनाउनु भयो।
अहिले यसलाई चाहिँ हामीले युवाहरूले अलिकति कन्टिन्यू मात्र गरेको हो।
एकदम।
त्यसमा धार्मिक कार्यक्रम हुन्छ, कला संस्कृतिको कार्यक्रम हुन्छ, हाम्रो गेट टुगेदर हुन्छ, मान्छे वृद्ध समाजको सबैको एकैचोटि तपाईँको पाठ पूजाहरू, रिचुअल कामहरू गरिराखेका हुन्छौँ। अर्को चिज हामीले समुदायमा एवारनेसको कार्यक्रमहरू गरिराखेका हुन्छौँ।
हजुर हो,
त्यसै गरी बेला बेलामा गुरुहरूबाट प्रवचनहरू दिइराखेको हुन्छौँ। कुनै कुनै बेलामा हामी सांस्कृतिक कार्यक्रमहरू पनि गरिराखेको छौँ। कुनै बेलामा हामीले खेलकुद सम्बन्धी पनि काम गरिराखेका छौँ। हाल आएर नयाँ पदाधिकारीहरूले के गर्न खोजिएको छ भने अबको परिवर्तन युगमा चाहिँ कोही कसैले केही काम गरेको छ त्यसलाई एप्रिसिएसन गर्ने, त्यसलाई कसरी चाहिँ अहिले 21औं शताब्दीमा कामको सिलसिलामा अमेरिका जानुभएको छ, फ्रान्स जानुभएको छ, त्यसै गरी इन्डिया जानुभएको छ, नेपालमा बसिराख्नु भएको समाज, त्यसलाई जोड्ने काम चाहिँ चुम कल्याण समाजले गरेको छ।
हजुर हजुर।
तर फेरि भन्नु होला, चुम कल्याण समाज पनि नेपालको कानुन र विधि र विधान अनुसार बकाइदा सर कम्पनी रजिस्टरमा कार्यालयमा दर्ता भएर, वडामा दर्ता भएर तपाईँको समाज कल्याणबाट स्वीकृति लिएकै हो। अब गुम्बाहरू पनि सबै प्रायः हाम्रोमा जति पनि गुम्बा छ सबै समाज कल्याण मार्फत नेपालकै हो नि त, गुम्बा समाज कल्याण दर्ता भएकै हो कि।
यो एक किसिमको भ्रम गइसकेको छ जनमानसमा, यसलाई चिर्नलाई हजुरहरूको भूमिका चाहिँ कस्तो रहन्छ अब?
अब हिरा हिरै हो, त त्यो कोइलाबाट निस्किन्छ। त्यो त मान्नुहुन्छ नि तपाईँ।
एकदम हो।
सत्य सत्य हो, सत्य सत्य हो। के भने हामी हिजो पनि भनेको छौँ, आज पनि भन्दैछौँ, भोलि पनि त्यही हो। हामी कानुनी रूपमा चलेका छौँ, नेपालको विधि र विधान संविधान अनुसारै आएको हो, दायाँ बायाँ कहीँ पनि छैन।
हजुर।
यस्ता मिथ्या आरोप चाहिँ के छ भने धार्मिक युद्ध गराउने होइन, समाजमा एउटा अराजकता फैलाउने र नितान्त व्यक्तिको एउटा स्वार्थ हुन्छ, त्यो स्वार्थलाई चाहिँ परिपूर्ति गर्ने। कुनै कुनै चाहिँ तपाईँको म नाम लिन्न, हिजो उनीहरूको राजा विरोधी थियो होइन, त्यस्तै मान्छेले बोलेको छ त, आज फेरि राजावादी हो रे भनेर दौडिन्छ फेरि कुद्छ होइन।
एकदम हो हो। हजुर।
त्यो भनेको त्यो मान्छेहरू त एकदमै कस्तो किसिमको नेचर हो कि, अनि त्यो पछाडि विश्वास गर्ने मान्छे हाम्रो समुदाय पनि कस्तो हो होइन। अब म तपाईँको के छ भने मलाई अब राजनीतिकपट्टि अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीमा आबद्ध पनि भएको छैन।
आबद्ध हुनु
अहिले म राम्रै राम्रो भन्छु होइन, राम्रो राम्रो भन्छु, हाम्रालाई भन्दा राम्रालाई भोट दिउँ भन्छु, तर मैले भोट पनि दिएको छु, राम्रो मान्छेलाई भोट दिएको छु। अनि त्यस कारणले के छ भने अहिलेको अवस्थामा अब देशलाई एउटा परिवर्तन चाहिएको छ। त्यो परिवर्तन चाहे बुद्ध धर्मी मार्गीको हिसाबले शान्तिपूर्वक होस् भन्छु, यो अराजकता पनि हुनसक्छ, एकदम उदण्ड किसिमको पनि हुनसक्छ होइन। त्यस कारणले कतिपय कुराहरूलाई त्यो आफ्नो मूल एजेन्डा र मुद्दालाई पनि नभतिने गरी र यो मिथ्या आरोपहरूलाई आफू सही ठाउँमा हुनु पर्यो।
नबाकिने गरी
हामी सही ठाउँमा छौँ। हजुरको यो अहिलेसम्म यत्रो आरोपलाई त्यो प्रमाणित गर्न सक्नु भएन नि।
छैन छैन।
त्यो भनेको त मैले बोलेर भन्दा पनि त्यो त व्यवहारिकमा देखिसकेको कुरा हो नि त। त्यो इतिहासको पन्नालाई पल्टाएर हेर्दा तपाईँहरूले रियलाइज गर्न सक्नुभयो होला, अनुभूति त गरिसक्नुभयो नि त। अहिलेसम्म प्रमाण भएको छ त छैन नि त। अनि हतियार हरायो, हतियार के गर्यो, अरू अरू चाहिँ बाहिर गयो भने त्यो खोज्ने काम त सुरक्षा निकायको होला नि त, होइन र?
एकदम राज्यको जिम्मेवारी पक्ष।
राज्य जिम्मेवारी पक्ष होला, त्यहाँबाट भइयो कैदीको रिपोर्ट त राज्यसँग होला कि त्यो गुम्बाको सबै लामा भाग्यो र गुम्बालाई थाहा हुने, गुम्बाको त्यो भिक्षुनी सानो सानो त्यो ध्यान बसेको मान्छेहरूको उसमा कलम समाउने हातलाई के बन्दुक समाइदिया हो र?
हो नि, हो नि, त्यही त नि, हो नि,
को कोले लगेको छ, को कसले को कसले उनीहरूलाई थाहा छ। त्यो सुरक्षा कारागारबाट हराएको भने होइन, त्यो रेकर्ड त हेर्नु नि उहाँहरूसँग हुन्छ नि त होइन।
हो नि, हो,
अनि त्यो गुम्बाले चाहिँ के गुम्बाबाट लामा हराएको हो र? होइन होला। हाम्रो समाजबाट समाजको मान्छे हरायो त कहाँबाट कहाँ पाइन्छ भने त्यो त कैदीमा बकाइदा त्यो रजिस्ट्रेसन गरेर लेखेको हुन्छ, त्यो को कोले कहाँ कहाँ छ भन्ने।
एकदम हो नि,
यो मान्छेले यही हतियार लगायो भने थाहा नहोला, तर त्यो भित्र भएकै मान्छेले लगेको हो नि त।
हो हो
तथ्य र तपाईँको तथ्याङ्क त उहाँहरूसँग छ त।
हो नि। आन्दोलनमा समावेश भएको मान्छेलाई नै लग्यो नि त,
अनि त्यो चाहिँ तपाईँको नखोज्ने, सिङको भाँच्नु नसक्ने, अनि अरू अरू उचालेर त्यही गुम्बामाथि आरोप लगाएर हुन्छ, प्रहार हुन्छ।
नखोज्ने, अरूले प्रहार गर्न त त्यो त गर्ने एक भइहाल्यो नि।
अब कतिपय मैले एउटा प्रसङ्गवश, मैले व्यक्तिगत होइन, मैले एउटा अलिक नाम चलेको प्रोफेसर हो, उहाँले त्यो मनासुरुको क्रममा मैले भेटेको थिएँ, ट्राभलको भेटेँ, त्यहाँ चिया खाएको छ गुम्बाहरूले बिचरा, त्यो सेराङ गुम्बाभन्दा मुनि चाहिँ गुम्बामा साराङमा त्यहाँ चिया स्या दिएको छ, सबै खाएको छ, उहाँको स्टुडेन्टको त्यो फिल्डमा गएर दिएको छ, मजाले चिया खाएको छ।
हजुर। हजुर हजुर।
त्यही मान्छे फेरि गुम्बाको विरोधी बोल्छ कि, त्यही उसलाई खाएको छ होइन, फ्रीमा शुद्ध दिएको छ, फ्रीमा खाएको छ कि, अनि त्यस्तो मान्छे फेरि त्यसको विरुद्ध बोलिरहेछ।
अनि अभिव्यक्ति अर्कै छ फेरि है।
त्यस्तो त हाम्रोमा त के छ भन्दा नाप्चेप भन्छ, अनुहार मात्र भएर हुँदैन नि त होइन, अनुहारमा रगत नभएको मान्छेहरू हो नि त, इज्जत नभएको, आफ्नो सत्यता नभएको, जता पनि भङ्गिने कि आफ्नो स्वार्थलाई, नैतिकता नभएको, नैतिकता हराएको हो कि।
त्यही त हो। हजुर हो, एकदम हो,
पढेर मात्र हुँदैन नि, पढेर हो नि त होइन।
सही कुरा हो।
त्यस कारणले यो समाजप्रति यस्तो किसिमको भड्काउने अभिव्यक्ति चाहिँ नदिउन्। म सबै धर्म, सबै जाति, सबै लिङ्ग, इभन तेस्रो लिङ्गीलाई पनि म सम्मान गर्छु होइन, सम्मान गर्छु, मेरो नितान्त रेस्पेक्ट छ।
हजुर हो, सबैको बराबर अधिकार नै छ नि।
अनि तपाईँहरू पनि एकचोटि, तपाईँहरू पनि बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू पनि एउटा आफ्नो स्वविवेकले होइन मिडियाबाजी गरेर नजानुहोस्।
हजुर हो,
मिडियामा एडिटिङ हुन्छ, के कट कहाँको कुरा कहाँ पुर्याइदिया हुन्छ। त्यस कारणले सत्य सत्य नै हो, असत्य असत्य नै हो। जति पनि शक्तिशाली भए पनि जतिसुकै नै दम्ब भए पनि, जतिसुकै आफ्नो हातमा कानुन भए पनि अन्तिममा गएर सत्यताको जित हुन्छ।
एकदम।
समय लाग्ला।
हजुर।
यसको कपोलकल्पित आरोप, यस्ता कुराहरूलाई चाहिँ मिथ्या आरोप लगाएर हाम्रो आस्था, हाम्रो विश्वासमाथि चाहिँ तपाईँहरूले प्रश्न गर्ने कोसिस नगर्नु होला। नागरिकताकै कुरा भयो होइन, अर्को चिजको त मेरो आस्थामाथि मसँग विश्वास, मसँग मेरो कुनै चिजमा सहमत हुनुपर्छ भन्ने छैन नि त, तर मेरो आस्थामाथि प्रश्न गर्यो भने के होला त होइन? मेरो धर्म, मेरो आस्थाप्रति कसैले अनेक आरोप लाउँछ भने के हामी मर्नुहुन्न, मार्नुहुन्न भन्ने मान्छेले के मार्न र मर्नै पर्ने हो? यो राज्यले, संविधानले वंशजको रूपमा नागरिकता लिएको छ, वंशजको रूपमा, अङ्गीकृत पनि होइन।
अनि
अनि के हाम्रो माथि जहिले पनि प्रश्न जब यस्तो हुन्छ, जब हाम्रो जुन आदिवासी–जनजाति तपाईँको पिछाडिएको सीमाङ्कित वर्गहरूको एउटा ठाउँमा अवसर पाउँछ नि, त्यतिखेर यो जहिले पनि यो मुद्दा उठाइ क्वेसन आइरहेको छ।
क्वेसन आइरहेको छ।
अनि फेरि सुन्नेले पनि त्यही सुनिरहेको हुन्छ, किन उहाँहरूले त अब यत्रो राज्य सत्ता पार्टीहरूले चलाउनु भयो त परिवर्तन के देख्यो त?
हो नि, हो नि,
सिधा कुरा, परिवर्तन के देख्यो त हामीले?
त्यही फ्रस्ट्रेसन।
मेरो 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 बाबाको पाला पनि त्यही थियो, अहिले पनि त्यही छ होइन, भोलि पनि त्यही हुने हो। इभन मेरो छोराले पनि सोध्छ कि हाम्रो देश यस्तै हो बाबा, खालि गफै मात्र उडाइदिने होइन, गफै मात्र उडाइदिने, लाज लाग्दैन?
अनि ओहो,
जहाँ देख्यो त्यहाँ भ्रष्टाचार। तपाईँ जानु सरकारी निकायमा तपाईँले केही कामको लागि केही काम सानो मिस्टेक भयो भने हुँदैन भन्छ,
एकदम
तर सानो एउटा पैसा खर्च गर्नु चाहिँ हुन्छ भन्छ।
मजाले
त्यो कानुन नहुने त नहुने हो नि त, होइन र?
हो नि,
पैसा दिए चाहिँ हुने, पैसा नदिए चाहिँ नहुने होइन नि।
एकदम हो,
सबभन्दा पीडित फेरि के छ? दुर्गम ठाउँमा बस्नेहरू, जसले कानुन नियम केही थाहा छैन, गरिब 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 असहाय हुनेलाई।
हजुर हो। सदरमुकाम देख्नलाई दिनभरि हिँडेर जानुपर्छ बिचरा।
अबको एउटा लेभलमा, नेसनल लेभलमा राजनीतिक पार्टीहरूलाई परिवर्तन हुनुपर्छ भन्छु म, होला नहोला उहाँहरूको कुरा हो होइन, हुनुपर्छ भन्छु। नैतिकता एउटा पाठ चाहिँ सिकायो। अब चाहिँ कर्मचारीहरूलाई यो आसेपासे हुन्छ, झोलेहरूले पनि एकचोटि सिकाउनु पर्ने हो कि होइन?
हजुर हो।
अब कहिलेले हामी चाहिँ के छ भने कुनै पार्टीमा आस्था राख्छौँ भने त्यो पार्टीले गलत गरिरहेको छ भने त्यसलाई चाहिँ विरोध गर्न नसक्ने हो कि, गलतलाई गलतै भन्न नसक्ने हो, सहीले सही भन्न नसक्ने हो,
त्यो शान्त हिसाबमा तपाईँको समर्थन नै हो नि
अन्धभक्त। अहिलेको 21औं शताब्दीमा सामाजिक सञ्जालदेखि लिएर अरू के हुन्छ, आफ्नो एउटा बुक मनमा लागेको कुरा भन्न पाउनुपर्छ नि त, नैसर्गिक अधिकार हो नि त।
एकदम।
भोलि थ्रेट आउला रे, भोलि के होला रे, त्यो एउटा छुट्टै कुरा हो होइन।
हजुर हो नि।
अब सबै धर्मप्रति, सबै जातिप्रति कति मिलेर, म पनि सानैमा पढ्दा पनि गोर्खामा सँगै पढेको होइन, हामी हिन्दू परिवारमा त्यहाँ बाबा आमाहरू हुनुहुन्थ्यो, त्यहाँ गएर पनि कति मजाले होइन दसैँ मान्छौँ, तिहार मान्छौँ, ए उहाँहरू लोसारमा आउँछ होइन, लोसारमा आउँछ, हाम्रो मान्छौँ, हामी ईदमा जान्छौँ, क्रिसमसको क्रिसमस कति धुमधामसँग मनाउँछौँ।
सहिष्णुता छ नि तपाईँको, हो नि।
त्यो भनेको कुरा मैले तपाईँलाई रेस्पेक्ट दियो भने तपाईँले मलाई रेस्पेक्ट दिने हो नि, एक हातले ताली बज्ने त होइन नि।
एकदम हो। हजुर हो, हो।
अब योमा चाहिँ बारम्बार चाहिँ तपाईँ झैझगडा गराउने खालको चाहिँ यो मिथ्या आरोप
उच्छृङ्खल तत्त्वहरू बेला बेलामा चाहिँ तपाईँको अब देखि।
हो। हामी संयमित छौँ र प्लस हामी बुद्ध र धर्मको यो दर्शन सम्बन्धी मान्छेहरू चाहिँ कस्तो हुन्छ भने शान्त स्वभावको हुन्छ। त्यो शान्त स्वभाव नबोलेर यो कस्तो हो भने गल्ती भएर बोल्नै नसकेर चाहिँ होइन नि, हाम्रो शील हुन्छ कि शील बोल्ने आधार कतिसम्म बोल्नुपर्छ, कतिसम्म बोल्नु हुँदैन भन्ने कुरा गुरुले हामीले सिकाएको हुन्छ।
हजुर
म त सानो एउटा नर्मल मान्छे हो, तर जो गुरुले मलाई शिक्षा दिएको छ शान्तिप्रेमी, हामी एकदमै शान्तिप्रेमी हो। त्यस कारणले हाम्रो आस्था र विश्वासमाथि बारम्बार आक्रमण भएको छ समय समयमा। अनि अहिलेको 21औं शताब्दीमा त्यस्तो मिथ्या आरोपहरू पछि लागेर तपाईँहरूले पनि हो हो नै पार्छ कि, तर सत्य नै सत्य हो।
एकदम।
इभन तपाईँ र म भने जो जो आरोप लाउँछ, एक दिन एउटा कार्यक्रम सञ्चालन गरेर उहाँहरू हतियार छ भन्नुहुन्छ होइन, हामी छैन भनौँ, स्प्रिङ अपरेसन जाउँ नि त, गुम्बा उहाँले देखाउनुहोस् होइन, उहाँले देखाउनुहोस्, कहाँनिर रहेछ त्यहाँ देखाउनु त।
एकदम हो, सही कुरा हो।
अनि त्यस्ताले कारवाही होस् न त, होइन र?
अनि
कारवाही त हुनुपर्छ नि त। तपाईँको गैर कानुनी त गैर कानुनी हो नि।
सही कुरा हो,
हावा मात्र लगाएर, त्यो ट्याग मात्र लगाएर त तपाईँ उम्किन त पाउनुहुन्न।
पाइँदैन हो,
हामीले चिनेका छौँ सर्टेन मान्छे, सर्टेन पार्टी, सर्टेन उद्देश्यको लागि राम्ररी चिनेको छौँ, हामीले मनन गरेका छौँ।
हजुर हो,
तर उहाँले असत्य बोलेको कुरा उहाँले नै थाहा छ कि यो गल्ती मैले गल्ती भएको छ भनेर थाहा छ कि उहाँहरूलाई।
एकदमै खुसी लाग्यो हजुर। दावाजी एकदमै तपाईँको चाहिँ अब हजुरको चाहिँ अब व्यवसाय पनि एकदम सफलता होस् र जुन हिसाबले तपाईँको चाहिँ अब यो बौद्ध सम्बन्धी जुन अभियानहरू चलाउनु भएको छ एकदम एकदम उत्तर प्रगतिको कामना गर्न चाहन्छु र महत्त्वपूर्ण विचार र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद
हामी पछि फेरि अर्को एपिसोडहरूमा पनि हामी जोडिँदै जानेछौँ होइन?
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
मलाई मनमा लागेको कुरा र म एउटा नेपालको एउटा नागरिक भएले तपाईँको संविधानले दिएको अनुसार र मेरो धर्म र आस्थाप्रति म पूर्णता त छैन, तर पनि जति छ मेरो आफ्नो कुराहरू राख्न अवसर दिनुभयो, त्यसको लागि तपाईँ तथा तपाईँको श्रोताहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद र टासी देले।
हस्, टासी देले थुजिछे। हस्, हजुरहरूलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।